आज दाइसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो।
ल हुन्छ, thank you भाइ, धेरै पछि भेट भयो होइन।
होइन दाइ, हामी जहाँ भए पनि यसरी नै कनेक्ट हुनुपर्छ।
एकदम। हजुर हजुर।
पहिला त आफ्नो परिवार पनि हामी सबल बनाउनै पर्यो।
अँ,
साथसाथै हामीले समाजलाई पनि र आफ्नो हरेक पक्षमा केही न केही चाहिँ भूमिका हामीले सकेको दिनैपर्छ।
उम्, उम्, हो,
जुन तपाईँले अब पहिला वडा अध्यक्ष गर्नुभयो, गाउँको सेवा गर्नुभयो, अनि त्यसो गर्दाखेरि धेरै अनुभव भयो नि तपाईँलाई।
अँ, हजुर हजुर।
त्यसको लगतै अब फेरि के के गर्नुभयो दाइ? टिचर पनि गर्नुभयो तपाईँले?
टिचर त गरेन, त्यही हो, यो वडा अध्यक्ष गरेँ होइन, 1.5-2 वर्ष जति गरेँ।
हजुर। यो कति सालको कुरो हो नि वडा अध्यक्ष गर्नु?
त्यो चाहिँ 54 सालको कुरा हो। 54 सालको के अरे त्यो स्थानीय निर्वाचनमा चाहिँ निर्वाचित नै भन्नु पऱ्यो अब होइन।
54 साल। हजुर, हो हो हो।
अनि 2 वर्ष जति गरेँ लगभग। त्यसपछि चाहिँ अब अलिकति यङ नै थियो क्या त्यतिखेर होइन, उमेर अब त्यो भर्खरको थियो, अब विदेश जाने अब एउटा चाहना कि त्यसले चाहिँ मलाई अलिकति उ गर्यो, अनि हिँडी पनि हालियो भनौँ न, बिचैमा छोडेर।
हजुर, हो हो। हो हो।
त्यो पछि आएपछि अब फेरि गाउँतिर 2-3 वर्ष त्यतिकै बसियो, ग्याप भयो। फेरि त्यो पछि गएर यो सिडब्लुएसएन प्रोजेक्टमा, त्यो डगलसको प्रोजेक्टमा पनि मैले
हजुर, हो हो। ए, डगलसको प्रोजेक्ट जुन त्यो मन्टेसोरी कि के हुन्छ?
अँ त्यही सिडब्लुएसएन भन्छ त्यो प्रोजेक्ट।
अँ हो हो।
अब गाउँतिर हामी गाउँ गाउँमा हाम्रो नर्सरीहरू, बाल विकास केन्द्रहरू।
ए, एकचोटि उहाँ डाँडा गाउँमा गरेको भिडियो मसँग छ नि दाइ, तपाईँले हेर्नुभयो भएन?
होला होला, अँ छ छ छ, मैले तपाईँले ट्याग गर्नु भएको रहेछ कि हो।
त्यहाँ हाम्रो देवप्रसाद दाईको बा पनि हुनुहुन्छ त्यो भिडियोमा।
अँ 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 हो।
अनि धेरै मान्छेहरू बितिसकेको छ।
अँ अँ
अब हाम्रै कैँसुको फुलुको बा पनि त्यहाँ त्यो भिडियोमा छ।
होला होला होला।
त्यो बेलामा तपाईँ वडा अध्यक्ष हुनुहुन्थ्यो दाइ? ए, थिएन कि त्यो?
थिएन त्यो पछि त्यतिखेर म चाहिँ बङ्गलादेश छोडेर दुबई गएर दुबईमा 3.5 वर्ष लगभग बसेर फर्किसकेको थियो।
ए हो।
त्यो पछि बल्ल फेरि यो प्रोजेक्ट।
ए, दुबई गएर आएर अहिले कुवेत जानुभएको हो?
अँ, पहिला दुबई गएको थिएँ नि, त्यही वडा अध्यक्ष हुँदा हुँदै बिचैमा चाहिँ।
हो हो। हजुर हजुर। अँ जे होस्, अहिले तपाईँ कुवेत भए पनि त्यहाँ भएका हाम्रो नेपाली दाजुभाइहरूसँग परेको दुःखहरूमा सहयोग गर्दै आउनुभएको छ के अरे दाइ।
हजुर हजुर
जुन तपाईँहरूले गर्नुभयो हाम्रै पाखीभोटको भाइको लागि एकदम खुसीको कुरो हो।
हजुर।
यो कामहरू हामीले अरूलाई एउटा उदाहरणीय हुन्छ, अरूलाई पनि गरौँ गरौँ लाग्छ क्या यस्तो सकारात्मक पक्षहरू देख्यो भने।
उम्, उम्, अँ
त्यही भएर यो हामी सबैले पक्कै पनि तपाईँलाई क्रेडिट दिनुपर्छ। यस्तै यस्तै हाम्रो समाजमा हुनुपर्छ।
हजुर हजुर हजुर।
धन्यवाद दाइ।
ल हुन्छ भाइ, thank you, thank you very much.
Okay दाइ।